साथीहरू नमस्कार। तपाईँले यो ठुलो बाटो देखिरहनु भएको छ नि, ग्वारको चोकबाट हामीहरू अलिकति भित्र छिरिसके पछाडि राता मकै चोकमा नजिकै, चोक नजिकै रहेको आज यो ठुलो बाटोबाट जम्मा 2 किता भित्रपट्टिको घर चाहिँ बिक्रीमा आएको छ। म तपाईँलाई यो घरको बारेमा सबै जानकारी गराउनेछु। यो घरबाट अलिकति अगाडि बढे पछाडि हामीहरू राधाकृष्ण मन्दिरमा आइपुग्नेछौँ। साथीहरू, तपाईँले बाहिरबाट देखिरहनु भएको छ, हो यही नै 2.5 तलाको घर इमर्जेन्सी बिक्रीमा छ। मूल्य 2 करोड 10 लाख रुपियाँमा केही मिल्न सक्ने भन्नुभएको छ है त। ठुलो बाटोबाट नजिकै रिङ रोडबाट जम्मा 1 किलोमिटरको दूरीमा रहेको छ भने पछाडिपट्टिको दृश्य देख्न सक्नुहुन्छ तपाईँले। पछाडिपट्टि पनि खुल्ला रहेको छ होइन, मजाले चाहिँ कुनै पनि घरसँग जोडिएको छैन, मजाले लाइटको लागि कुनै समस्या छैन भने घर चाहिँ भूकम्प अगाडि बने तापनि बलियो छ, कुनै पनि क्षति भएको छैन। तपाईँले गएर पनि हेर्न सक्नुहुनेछ। र यहाँनिर चाहिँ नजिकै तपाईँले यो राधाकृष्ण मन्दिर देख्न सक्नुहुन्छ। मन्दिरमा नपुग्दै अलिकति यतापट्टि ग्वारको चोकबाट हामीहरू अगाडि 1 किलोमिटर बढेपछि राता मकै चोक नजिकैबाट चाहिँ हामी भित्र छिर्दछौँ र यो ठुलो बाटो भयो। ठुलो बाटोबाट 2 किता भित्रपट्टि चाहिँ घर रहेको छ। साथीहरू, घरमा चाहिँ अहिले 6 फिटको बाटो रहेको छ, 5 कुनै ठाउँमा 6 रहेको छ। 6 फिटको बाटो रहेको छ भने बाइकहरू तपाईँले मजाले पार्किङ गर्न सक्नुहुन्छ भने पानीको लागि चाहिँ इनारको यहाँनिर व्यवस्था गरिएको छ। र यहाँनिर चाहिँ यो ठुलो बाटोबाट 2 किता चाहिँ बाटो 6 फिटको रहेको छ भने पछि चाहिँ बढ्न सक्ने त्यहाँनिर चाहिँ मिटिङहरू भइरहेको रहेछ। म अहिले फर्स्ट फ्लोरमा छु, तपाईँले देखिरहनु भएको छ। यहाँनिर चाहिँ यतापट्टि साइडमा यो 3वटा कोठा रहेछ। यो चाहिँ अहिले 15,000मा भाडामा दिनुभएको रहेछ। अहिले यो रेन्टमा रहेको छ यो दुईवटा साइडमा र चाहिँ अगाडि यो देख्नुभयो तपाईँले यो 3वटा कोठाको भने अरू चाहिँ आफैले प्रयोग गरिरहनु भएको छ है। यहाँनिर चाहिँ तपाईँले यो फर्स्ट फ्लोरको लागि चाहिँ 4वटा कोठा भन्न सक्नुहुन्छ। यहाँबाट हामी बाहिर निस्किन पनि सक्दछौँ भने अब म तपाईँलाई यो फर्स्ट फ्लोरको बाथरुम देखाएँ र म अब माथि सेकेन्ड फ्लोरतर्फ जाँदैछु है त। यहाँनिर टाइलहरू लगाइएको छ, चिटिक्क परेको घर रहेको छ। भूकम्पभन्दा अगाडि बने पनि क्षति नभएको घर, बलियो घर रहेको छ भने अब म यो टक्क चाहिँ सेकेन्ड फ्लोरमा आइपुगेको छु र तपाईँलाई मैले सुरुमा एउटा ठुलो साइजको बेडरुम देखाउँदछु। हेर्नुहोस् त, यो गजबको बेडरुम तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। र त्यस पछाडि अर्को एउटा चाहिँ यतापट्टि साइडमा रहेको छ बेडरुम र यो लिभिङ रुम, दुईवटा चाहिँ यहाँनिर बेडरुम बनाउन पनि सक्नुभयो अथवा लिभिङ रुमको रूपमा प्रयोग गर्न पनि सक्नुभयो। र अर्को एउटा पनि बेडरुम यतापट्टि साइडमा रहेको छ। यानि कि यो फ्लोरमा चाहिँ तपाईँले 3वटा बेडरुम पाउनुहुन्छ। पूर्वपट्टि साइडमा पनि मजाले झ्याल राखिएको उज्यालो रहेको छ भने यो बाथरुम पनि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। अब म जाँदैछु माथि टपमा। टपमा 3वटा कोठा रहेको छ है त। यहाँनिर सुरुमा चाहिँ म तपाईँलाई यो किचन डाइनिङ देखाउँदैछु। यहाँनिर मजाको किचन साइज रहेको छ, पूर्वतिर फर्किएर टक्क खाना बनाउने वास्तुअनुसार पनि मिलेको होइन। र तल टाइलिङहरू पनि गरिएको छ। र चाहिँ यतापट्टि साइडमा अर्को एउटा चाहिँ उता भित्रपट्टि पूजा कोठा र बाहिरपट्टि चाहिँ बेडरुम रहेको छ। त्यो भित्रपट्टिको चाहिँ मैले देखाइनँ भने अर्को यतापट्टि साइडमा पनि अर्को एउटा कोठा रहेको छ साथीहरू है त। यो गजबको घर चाहिँ इमर्जेन्सी बिक्रीमा रहेको छ। यो चाहिँ महालक्ष्मी ललितपुर जिल्ला महालक्ष्मी नगरपालिका वडा नम्बर 1 को यो राता मकै चोकबाट थोरै भित्रपट्टि चाहिँ रहेको छ। हाइवेबाट जम्मा 2 किता भित्रपट्टिको होइन। माथि सोलरहरू पनि तपाईँले देख्न सक्नुहुन्छ। यस्तो गजबको ठाउँमा रहेको छ भने बाटो चाहिँ भने 5 र 6 फिटको बाटोमा रहेको छ भने यो चाहिँ 2.75 आना क्षेत्रफलमा बनेको हो। 2068 सालमा बनेको बलियो राम्रो 9 कोठा र 2वटा स्टोर रुम रहेको, बाइक पार्किङ रहेको छ भने 2.5 तलाको घर बिक्रीमा रहेको छ। पछि बाटो चाहिँ बढ्न सक्ने भन्नुभएको छ होइन। सोलर सहित ढल सप्लाई भएको छ। लोकल गाडी चढ्नको लागि चाहिँ तपाईँले 2 किता नजिक जानुभयो भने चढ्न सक्नुहुनेछ। ग्वारको चोकबाट जम्मा 1 किलोमिटरको दूरीमा रहेको छ भने नजिकै स्कुल कलेज हस्पिटलहरू त सब नजिक नजिकै हुने नै भयो। र तपाईँको जग्गा छ भने जग्गासँग पनि सट्टापट्टा गरिन्छ भन्नुभएको छ। यदि राम्रो ठाउँमा यही एरिया आसपासमा चाहिँ तपाईँको जग्गा छ भने तपाईँले जग्गा दिएर यो घर लिएर आपसी समझदारीमा आपसी चाहिँ मूल्याङ्कनमा यसलाई सट्टापट्टा पनि गर्न सक्नुहुनेछ। साथीहरू, यो घरको लागि चाहिँ तपाईँले सिधा घरधनीलाई फोन गर्न सक्नुहुनेछ। घरधनीको सम्पर्क नम्बर 9813617175 र 9851212020 रहेको छ। स्क्रिनमा तपाईँले घरधनीको सम्पर्क नम्बर देखिरहनु भएको छ। उहाँलाई फोन गरेर घरको बारेमा थप बुझेर यो घरलाई खरिद गर्नुहोला। साथीहरू, आशा छ पक्कै पनि तपाईँलाई आजको यो घर मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेट घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त, भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।